Hello, good morning. म चाहिँ अहिलेसम्म भोजपुरमै छु र आज म चाहिँ त भर्नागी कि के भन्ने ठाउँ घुम्न जाँदैछु। थुप्रो छ केटाहरू, हामीले एक दुईजना बाइकबाट जान्छौँ। भिडियोलाई हेर्दैन होला र सपोर्ट पनि गर्नु होला भन्दै। ल गाइस, अब म चाहिँ देउराली चोकमा छिरिसकेँ। अङ्कल चाहिँ ए यो चाहिँ हाम्रो भोजपुर देउराली, भोजपुर देउराली। यो चाहिँ हाम्रो भोजपुर देउराली, देउराली चोक हो यो चाहिँ। हामी जाने चाहिँ यता योतिर जाने हामी चाहिँ। ल है गाइजहरू, म चाहिँ लागेँ अब, झन्डै लाग्यो म चाहिँ गाइजहरू। लाग्यो झन्डै लड्यो गाइजहरू, गोप्रो समाउँदाखेरि झन्डै गोप्रो समाउँदाखेरि लड्यो साथीहरू है त। लाग्यो गाइजहरू।
अब हामी चाहिँ सेती बगर आइपुगिसक्यो। अब हामी चाहिँ यहाँ खाना खान्छौँ। अब लास्ट टाइम चाहिँ गरमी छ, हेलमेट पनि नखोलेको।
यो नि फुटेको रहेछ त
म भात यतै सायद खान्छु नि होला, के थाहा। साउजीले चाहिँ माछा र भात खुवाउँदैछ हामीलाई चाहिँ।
भोक लागेर यार धन्य म यो
भोक लाग्यो? हेप्पी खोलाको माछा हो,
पानी दिनु न मलाई एउटा उमा गिलासमा।
जाँदा जाँदा माछा माथि त्यो माछा
फिसिङको हान्नुपर्छ अझ यार।
बाटो त पुरा ऊ त तल चाहिँ झरेको खिच्न ऊ तल हेर्दा त्यो भ्यू छ
हो ए माथि साङ्गो छाचिलो
छातीमा खोकमा थियो होला।
कहिले
अहिले पठाउँदा फुट्दैन कि अब त के पठाउनु माछा खै म गर्छु कहिले
कहिले पठाउने?
अब माल गर्छ। यसको अगाडि चाहिँ कता हो?
कसम खाएको त कसम पुरा मोटो रहेछ है।
खै अगाडि चाहिँ कता? यहाँ हाम्रो युट्युबर रोल शिव साम्पाङ, यता युट्युबर हाम्रो
भर्खरैको जन्मी झरेका हो
रोयल रोमन।
उता रोयल
निकै यो भतिजो केटा चाहिँ पुरानो हो। अब यहाँ चाहिँ माछा मासु पुरा खानु लागेको छ है। तपाईँहरू पनि यो माछा खान चाहनुहुन्छ भने चाहिँ सेती बगरमा आउनु होला।
झरप्पैसँगले
लोकेसन ए यो शिव भाइ चाहिँ पुरा दिनै पछि जस्तो भिडियो अपलोड गर्छ।
उनीहरूको पनि च्यानल छ।
ल खाना आयो, म चाहिँ अब खाना खाएको मान्छे हो, म चाहिँ थुक निल्दै बसेको छु यहाँ।
ल खाना खाएँ म पनि।
माछा एक ठाउँमा पाउँछ क्या यहाँ जहिले।
चाखेर त यहाँ
ए नभन यार,
माछा चाख्नुपर्छ यार पुर्खाको।
एक प्लेटमा माछा चाहिँ ए
बस्न न बस्नु
मैले त अट्छ।
असाध भ्यू यता वर्षाइलो हाई गरिदिउँ है सबैले।
ल
अनि
रोमन भतिजको निकै अब
आउनुभयो भ्युज गरौँ।
ल यहाँ हाम्रो गोरे भाइ, ओ गोरे भाइ हाई भनिदेऊ न यता।
अरे भाइ
ए भनिसकेको अस्ति।
अस्ति आज गर्नु न आज।
अस्तिको त गएको नि, कस्तो दामी देखिरहेको छ गोरे भाइको त पछाडि पछाडि
अफ्रिकादेखि आएको
राति त गोरे भाइको आँखामा देखिन्छ।
जामा।
एमबापेको भाइ पो त।
आमामा मर्ने त साँच्चै खतरा फलेको रहेछ है।
त्यसले भात खाने मजाले।
ऊ के त ऊ होला मासुरङ्गा।
भ्लगमा अलिक राम्रो आउनु पऱ्यो, भएन नि फेरि।
काले भाइ यहाँ बसेको अब यहाँ नगर नि त्यता, यहाँ बसेर आउने।
हुन्छ त।
होइन बस
खाजा खाँदै भोक लागेको।
म सकेको अब।
फेरि दाजु फेरि बिन्दास भुइँमै झ्याप्पै।
हाम्रो भाइ चाहिँ उता उदेखि सेनेगलबाट उम्केर आएको,
अफ्रिका सेनेगल भाषा बोल्दैन
साडियो मानेको भाइ हो क्या, विश्व चर्चित
एकचोटि बोलेर
पारो।
खेलाडी सेनेगलको उम्केर आएको। कस्तो खतरा सेक्सी छ नजिकैदेखि हेर्नु त दारी सारी
फाँसीमा परेको हौ,
हजुर
फाँसीमा परेको। मेरो पानी कालो भाइ
यो दाजु
फाँसीमा त के खोलाइ छैन,
रक्सी
चिसो पानी भन्दै चिसो रक्सी।
त्यो पानी जहाजमा चाहिँ बिर्सेर झुक्केर आएको क्या उसमा इन्डियासम्म समुद्रबाट।
है म चाहिँ ताने अनि दाइलाई त माछा पो परेछ त।
झोला
मासु खाँदैन त केटा, कुखुरा सुखुरा केही खाँदैन, सुगर सुगर अहिले हेर माछाको विशेष।
झोला खान्छु क्या।
दुई भाइको देखिएन।
यता देखिन्छ।
मासु यो चाहिँ ब्रोइलरको मासु
मासु खानु छ मासु भन्ने
कस्तो छ मासु गाइजहरू।
ब्याट्री छिटो बिग्रोस् भनेर
पहिलादेखि त एक साल दुई सालदेखि अब त्यो पुरानो भइहाल्छ त, के अर्को नयाँ आएछ।
अर्को नयाँ आउँछ।
त्यही भएर क्या यिनीहरूले
एक वर्षमै पुरानो हुन्छ, नयाँ निक्लिहाल्छ नयाँ मोडल।
त्यही भएर
खास त नकिन्नु पर्ने है।
त्यो माछा हो
हजुर।
माछा चाहिँ रहेछ नि।
खानाले पुगिहालेको तपाईँलाई?
अचार हो, अचार नि हाल्नु त्यही हो क्या तल
मलाई त पुगिसक्यो, धेरै पनि भयो, बल्ल बल्ल खाएँ नि।
हजुर
होइन यो तापको
त्यति बेसी हाल्नु त
अचार नि हाल्नु पर्छ।
लोकल।
सुँगुरको मासु भन्दा होइन केटाले त,
सुँगुरको भन्नु हुँदैछ, फेरि कुखुराको परेछ त।
सुँगुरको त ठिक छ। एउटा यसले त त्यो पनि मलाई अचार अलिक अम्लो खाएर जोस नगरेर चल्छ कि।
कस्तो आएन हौ।
ए पिलो छ,
फेरि अचार हाल्नु पर्यो।
मिठो खरेली लाग्यो हो
यता त अझै हरियो छ यस्तो। आम्मामा, पश्चिमतिर त माछाले मनै अडिन ठाउँ छैन।
अरूसँग अलिक छैन,
पुरा है सुक्खा।
ठिक छ भने भिर आयो भिर, कत्रो भिर, फेरि माथिको अलिकति बजार उँभोको भिर।
अरू हाल्नु अचार बढी छैन अचार के गर्नु तर्काउनु त
होइन, थोडा हालिदिनु अब त्यो
म त लोकल चामलको भात त निकै मनपर्छ भन्दै हान्ने होला नि केटाले फेरि।
भयो त
लेकको मान्छे बेसी हरेको
बिखे कान्छा र उसले साङ्गुनले कुकरको भात 7 जना पकाइदिएको, 2 जना खाइहाल्दैछ अरे पलौटीमा। है त कान्छा कुकर त खतरा मन पराइन्छ नि भन्दै।
बोतलमा पानी ल्याइदिनु न।
आज माठो चर्चित युट्युबर
बन्नु छ।
रोमनको आज भिडियो गर्ने मौका पाइयो है। केटालाई महिनाको 10,000 12,000 दियो भने त हिँड्नु पर्ला।
तपाईँ गाडीमा नि त
तेल सेल लाउने मेरै काम हो, केही पर्दैन।
पानी
कति पुगिसक्यो सब्सक्राइब?
मेरो 550 हजार
500मा त आउने रहेछ होइन, 1000मा आउँछ होइन?
हजुर
पैसा फुतफुत आउने 1000देखि त है।
कहाँ त्यो $100 भने मात्रै आउँछ नि,
कति आउँदैछ केटाको त यसको चाहिँ?
दाल यस्तो खाइन्छ नराम्रो छ है। त्यता बाहिर हाल्दै गर्नु त त्यहाँ बसेको
कति आउँछ महिनामा?
15-20 हजार
हाल्दै खाँदै गरौँ न नि।
अनि
केटालाई पुग्यो त्यति भएन, यसो खर्च खर्च पुगिँदैन।
बिहे गरेर पुग्दैन। बिहे गरेर त के केटो बनाउँदैन, तँलाई बिहे गरेर पनि
यसपालि चाहिँ राम्रै आएको छ हौ, $300 आइसक्यो।
कसो
तर
$300को कति 40-45 हजार।
$300।
म पनि खोल्नु खोल्नु भनेको नभ्याएर एक महिना दिउँसो खोल्नु भनेको।
अनि यस्तो घुमिरहने त झन् राम्रो हुन्छ नि, सधैँ गाडी छँदैछ मुला।
अनि घुम्नु त छैन नि।
फेसबुकहरू भन्न ठिक रहेछ कि पोस्टहरू गर्नुलाई चाहिँ
झन् अझै माछाले है प्लेनमा त सिट हुँदैन है माछा सुई सुई कहाँ कहाँ है एलीमा।
एक कतामा कहाँ पुग्दैन। मैले चाहिँ भिडियो गर्नु पऱ्यो, उसले गर्छ यही गर्छ।
हाम्रो यो गोरे भाइलाई त मासु दिएन है के हो, पतेर आएर भएको भने कस्तो हाँसे चाहिँ सिक्सी छ क्या।
हँसाएपछि म्यारेज छ।
प्लेनबाट भला गर्नु थाल्यो भने त संसारको टप भला कारवाही गर्ने नेपालीले एउटाले। हामी चाहिँ अब खानासाना खाइसकियो।
नभए भोलितिर सुविधा भेटिन्छ नि त।
अब
ल घुमा नै, जाऊ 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 जाऊ।
ल।
बाइकमा चढियो अब रोमनेसँग, Roman vlog, who is Roman vlog? I don't know. Shivaram. आज चाहिँ हामी चाहिँ एमके मरिङ आइसकेको छौँ। हेर्दै गर्नुहोला हाम्रो फेरिवाला तपाईँहरूले यसपालिको चाहिँ कालो कुकुर झ्याप्प पर्काएर भर्खरै मात्रै खाना खाएर आइयो झ्याप्प कालो कुकुरसँग। आजको हाम्रो यात्रा चाहिँ अब यहीँदेखि टुङ्गिँदैछ, असफल भइसकेको अवस्था छ। संसारमा सबै कुरा पाएँ तर कतिपय कुरा गुमाएँ, कति कुरा पाएँ। एउटा भनाइ छ नि केटा, 12 नाति 13 छोरा, बाजेको ढोका काँधैमाथि भनेको यही रहेछ क्या, जहाँ जति दुःख गर त्यति मजा मानिसलाई है।
आदरणीय दर्शक महानुभावहरू, हामी टेम्के मयङको यस प्राङ्गणमा आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो आज चाहिँ पुरै व्यवस्थासहित काम हुँदैछ। ट्याक्कैसँगले चाहिने तपाईँहरूले हेर्दै गर्नु चाहिँ नबिर्सिनु होला होइन। हाम फालेर आइपुग्यो केटो पनि आउँदैछ,
म पनि आएको छु यार।
हाम फालेर काले भाइ कुद्दैछ।
ल गाइजहरू, अब हामी चाहिँ त जाँदा फेरि गाडी बिकेर फर्केर आइयो,
के भइगयो
यता यता यता।
हामी जानु पाएन। फर्केर आएर हामी चाहिँ यहाँ शिवम दाईको घरमा आइसक्यो। यहाँ शिवम दाईको छोरा योएल युनिसमा छोरी भाउजू हुनुहुन्छ।
अब चाहिँ राम्रो गर्नु है। ए ए ए मलाई ए पिला त लडेछ त। ए
हामी चाहिँ सेती बगरबाट फर्किआएको, सेती बगरमा खाना खायो, गाडी बिकेर एकछिन बनाइयो, त्यहाँ फर्केर आयो।
यहाँ हाल न
यो के हो?
यहाँ चाहिँ अब यो चाहिँ फाक्सा
यो पनि लगाइदिनु,
कुकुर।
दुईवटा छ
फाक्सा भन्छ यसलाई, खास फाक्सा भन्छ। ल कता चोक्टा, एक चोक्टा दुई चोक्टा, यो बफाएको मासु
मिस्टेक हो भने चाहिँ काटिदिइहाल्छु।
यो सबै लगाइदिनु। कस्तो यो त कलर लागिरहेछ त यहाँ त हेर्नु त
यो यहाँ होइन
कुन त्यस्तो मान्छेलाई
यो
यो चाहिँ बफाएकै, अघि दिउँसो
यस्तो लाउँछ।
पाकी गइसक्यो धेरै।
गनाइसक्यो अलिअलि, त्यही भएर बफाएको यो चाहिँ।
अलिकति काम नमिलेर हामी फेरि फर्केर आइसक्यौँ होइन। साथीहरू पनि आएको छ आज, गाडीवाला भाइहरू पनि। अनि त्यसमा हामी चाहिँ फर्केर आएर चाहिँ आज चाहिँ मासु खाने प्लान भएर खाँदैछौँ। अनि हाम्रो रोमन भ्लगलाई पनि तपाईँले सपोर्ट गर्नुहोला, हेर्दै गर्नुहोला। म चाहिँ एउटा सिकारु हो।
ल
बना न ड्रइङ
रोमन
यहाँ पनि छ च्यानल
ड्रइङ ड्रइङ बनाऊ, ड्रइङ ड्रइङ बनाऊ, यो ड्रइङ बनाउने न।
चाहिँ अलिकति अब पहिल्यैदेखिको निकै भ्लगर हो, हामी चाहिँ सिकारु भ्लगर हो। रोमन चाहिँ अब अलिकति उसको चाहिँ अब मोनिटाइज भइसकेको हो, हामी चाहिँ भएको छैन। अब हुनेवाला छ, मेरो पनि सङ्घर्ष गर्दैछु मैले पनि होइन।
यहाँ छ श्याम।
होइन यो कतिमा पढाइ अरे तिम्रो?
4
4 होइन, नो 4, 4, 4 क्लास।
नै 4 class.
Yes yes
4 भनेको त इङ्ग्लिसबाट नै उठ्छ, Nepali भनेको त उता
no English.
ल इङ्ग्लिस बोल त, इङ्ग्लिसमा
4 हजुर
Yes
English बोल त।
इङ्ग्लिस
अँ
yes. छोरी चाहिँ ठ्याक्कै बाउपट्टि गएर इङ्ग्लिस चाहिँ राम्रो दिन्छ क्या
होइन, मामु पढेको छु।
हो।
यो एल चाहिँ बाबा पढेको छ।
ए
आमा आमा बाबा बाबा आमा आमा बाबा यस्तो हुँदैन।
हेर्नु न। ल गाइसहरू, अब हामी चाहिँ यहाँ तरकारीको लागि मासु काट्दैछौँ है।
कस्तो हुँदैन रे?
English time.
अँ अनि
Tomato.
अदुवा सदुवा सुतेर
अघि पिसेको।
Tomato. English tap. English period भन्ने।
झोल पनि एकाचोटि।
ल यहाँ चाहिँ अब मासु कटिङ हुँदैछ है, दसैँको कटिङ होइन भइसकेको छ कटिङ।
ल मासु नि अब काटिसक्यो गाइसहरू होइन। यो खालको हाम्रो चाहिँ पिस हुन्छ फेरि, यो चाइनिज खुवाइ हो, पुरै चाइनिजको जस्तो।
यो चाहिँ अर्ग्यानिक
बाबाले फोन गर्नु।
यो साह्रो जाउँ ल कुकरमा एउटा राइस कुकरमा भाँडामा
गीत गाउ त एउटा
मेरो
ल मजाले।
ए यसो गर्नुपर्छ होला, दाल चाहिँ बरु यसमा खनाएर यसमा अटिहाल्छ त नि होइन, एउटामा भइहाल्छ त होइन।
मेरो माया नौ डाँडा पारे डाँडै पारे मन वर्षाउनी नानै प्रीति यो माथि कहिले आउने हो?
अन्त ऊ दाल चाहिँ खान्छ।
ए वर्षाउनी नानै हामीहरूको तानै गाउँका लगान। बाबा भयो,
भएको छैन।
ल अब चाहिँ यहाँ खाना खानु सुरु भइसक्यो।
सानो फोहोर हो, अलिक मजाले यतादेखि फोर्स फेरि सुन्दैन त, सल्ले मजाले सल्ले
मेरो भयो बाबा, मेरो भएको छ बाबा, बाबा मेरो भएको छ, मेरो भएको छ बाबा, मेरो भएको छ। यो नाकमा घोप्छु ल,
ल है खाना यो साउजीले खानु।
थमेर खिच्छ कि केटा, थमेर लागि खतरा छ है गाइसहरू मासु चाहिँ।
मलाई मजाले पिउनु लगाइदिनु न।
वाडान्स एन्ड तिमीहरू खाने भन अलिकति ए खिचेर हेर्दा नि सुरुसँगै खाएको राम्रो देखिन्छ त।
ल म त अलि
ल गीत
त्यसो पुरी पनि
मेरो भात खाँदिनँ ल।
प्याज लिएर आऊ न,
दसैँ खिच्नु पऱ्यो भने।
कस्तो रातो छ कि
भएन बाबा, भएन।
यहाँ त रातै छैन, यहाँ रातो थियो दुइटा दिइहाल्यो भने एकछिन मासु देखायो देखाने हो भने
ल खाना चाहिँ आइसक्यो है, खाना
खाना त सुरु गर्नु आँट्यो त हामी त गाईचरी यस्तो मासुसँग गई। उही मासु यो खालको छ हाम्रो चाहिँ गाईचरी फेरि है।
फाक्सा।
आजको चाहिँ पुरा गाईचरी झुकायो क्या आज चाहिँ फेरि मकै खाएर अर्को दिन अगाडि चाहिँ किन हेरेको लु खाऊ।
यहाँ चाहिँ आइफोन छ, यहाँ त आइफोन
अब खानु सुरु गरियो गाइजहरू। आजको मासु चाहिँ खतरा छ फेरि हाम्रो।
मासु लगाइदिउँ। चिल्लामा चिल्ला के तेल निस्केको
झोलै हालेन सबै, झोल चाहिँ हाल्छ क्या
झोल लगाएको कि सुकेछ के
घराप्पै है।
तान्नु त ऊ बोसो छ क्या उता यहाँ यत्रो चिल्लो अलिक खाने खानु
घरपैको छ। यो कुन स्टल है? Chinese stall.
खानु।
ल
दाल पुगेको
मासु है त मेरो त कसम। चिची चिची सुँगुरको
ल्याउनुहोस् गाइज, खानुहोस्।
खाइलु तिमी पनि।
ल साथी, अब मेरो पालो।
मेरो पालि छ नि फेरि बाबा, अनि मेरो पालि भन्नु त नि।
डाइनोसरको हड्डी
मैले म फेरि हान्छु तिमीहरूलाई। हल्का भेट्छ तिमीहरूले।
मासु अलिक खानुहुने भाइ?
पुग्छ अरूभन्दा
कसरी खान्छ नि अरूले त्यो मुखबाङ आमा कस्तो भयो
किन्नु पर्दैन।
हुन्छ।
उयोलाई के अरे गुरुङ युट्युब च्यानलहरूले कसरी खान्छ नि आमामा यत्रो यत्रो बोसोहरू।
ल त।
ल है गाइजहरू, खाना खाइसक्यो। बङ्गुरको मासु खाइयो टन्नै। आज चाहिँ यतै बसाइ हुने हो। भिडियोलाई हेर्दै गर्नुहोला। फेरि हामी नेक्स्ट टाइममा भिडियोमा भेट्ने छौँ। अब म भिडियो चाहिँ एकदम रमाइलो खालको इन्टरटेनमेन्ट खालको ल्याउँदैछु। अब भिडियोलाई एकदम सपोर्ट गरिदिनु होला भन्ने एकदम चाहन्छु म। सब्सक्राइबर कमेन्टको चाहिँ एकदम जरुरी छ। सेयर लाइक गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोबाट सम्पूर्णलाई बाई बाई, गुड नाइट, शुभ सपना।